यस्तो भिर्ने पनि हुन्छ। अनि यसको चाहिँ कस्तो भन्नुहुन्छ भने अलिकति हल्का आगो राख्नुपर्छ। अनि आगो राखिसकेपछि त्यो ब्लास्ट हुन्छ कि पड्किन्छ। अनि पड्किसकेपछि त्यो आवाजले चाहिँ बाँदर भाग्छ। यसले बाँदरको शरीरलाई कुनै त्यो असरहरू पनि केही पनि गर्दैन। खालि आवाजले चाहिँ अब धपाएर किसानहरूले जुन लगाएको बाली हुन्छ त्यसको चाहिँ सुरक्षा होस् भन्ने हेतुले यो बनाएको 2-3 वर्षभन्दा बढी नै भइसक्यो।
अहिले त बाँदर बाठा भएर भन्छन् नि त।
अब बाँदरले चाहिँ यो आवाजमा ऊ अभ्यस्त भयो अरे। यो फिडब्याक अनुसार चाहिँ केही चाहिँ तपाईँको यो केही ठाउँमा चाहिँ बाँदरले यो आवाज एकचोटि सुनिसकेपछि त्यति भाग्न छोडेको छ अरे पहिलाको जस्तो।
अनि त्यहाँबाट फेरि मोडिफाइड केही गर्दै हुनुहुन्छ कि यो बन्दुकलाई?
अब यो चाहिँ अब अहिले हामी सोची चाहिँ राखेका छौँ, तर यतापट्टि समय दिन अलिक पाइएको छैन। अब बिस्तारै बिस्तारै सोच चाहिँ छ त्यो बारेमा पनि के गर्ने भन्ने।
अन्त्यमा के भन्नुहुन्छ यो बन्दुकको बारेमा?
यो बन्दुकको बारेमा ठिकै छ, अब यो प्रयोग गर्न सकिन्छ, यसले कसैलाई केही असर पार्दैन, यो सस्तो पनि छ।
कति पर्छ सर?
अब यसलाई 3300 रुपियाँ पर्छ,
जम्मा 3300?
एउटा एउटा।
एउटाको 3300 पर्छ।
बारुदसहित आउँछ कि के हो?
बारुदसहित आउँछ एकचोटिलाई, अर्कोचोटि चाहिँ त्यो किनिरहनुपर्छ।
कति पर्छ बारुदलाई चाहिँ?
तर एकचोटि लगाएपछि लगभग 6-7 महिना मजाले पुग्छ एक बट्टाले।
ए
त्यो एक बट्टाले 300 रुपियाँ पर्छ। त्यो साथीहरूले रन्दा लाउँदैछ नि, त्यो चाहिँ फोहोर प्लास्टिक हुन्छ नि,
अँ अँ
अँ
त्यो फोहोर प्लास्टिकबाट चाहिँ बनाएको हो त्यो। अहिले म तल देखाइदिन्छु। त्यो बनाएर चाहिँ अब त्यो काठको फर्निचर जस्तो क्या, रन्दाहरू लाएर फर्निचर जस्तो बनाएको।
अँ
अनि अब यहाँ उयो चेप्ने कैँची जस्तो देख्नुहुन्छ नि, यो काँडाघारीमा गएर कागती सागती टिप्ने क्या यो साथीहरूले, सानो सानो भनेको यो
अँ अँ ए
काँडा हुन्छ नि, काँडा नटिपोस् भनेर।
अँ। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र जुन महावीर पुनको यो यहाँ चाहिँ विभिन्न खालका मेसिन उपकरणहरू चाहिँ उत्पादन निर्माण भइरहेको देख्न सक्छौँ हामी।
यो चाहिँ यो रातो हो।
त्यो चाहिँ मेसिन हो। अब तल प्रेसमा छ त्यसले चाहिँ
ए दुना टपरी बनाउने मिसिन होइन त?
मेसिन, र यसैले कागजको कपकेक पनि बनाउँछ।
ए यसको विशेषता चाहिँ के हो सर भन्नुहुन्छ यो?
तपाईँको दाङ र धरानमा पठाइसकेको छौँ। अनि यो चाहिँ दुना टपरीको लागि हाइड्रोलिकबाट चल्ने मेसिनहरू हो।
कति पर्छ यसको मेसिनको चाहिँ?
यसको प्राइस तपाईँको स्टार्टिङ 2.5 लाखदेखिबाट स्टार्टिङ छ।
अँ
सिङ्गल डाई डबल डाई भन्ने हुन्छ यिनीहरू।
सर यो मेसिनको विशेषता चाहिँ के हो यो दुना टपरी बनाउने?
यो चाहिँ अब गाउँघरमा अब दिदीबहिनीहरूलाई खाली बस्नुभन्दा अब सालको पात टिपेर ल्याएर यो टपरीको ट्रेन्ड चलाएको छ क्या, मोमोसम्म खानु ओर्नुको लागि चाहिँ व्यावसायिक हुन्छ। 4-5 जना महिलाहरू
भनेपछि त्यो सिन्का घोसिरहनु पर्दैन यसमा।
पर्दैन, सिधै हाइड्रोलिकले हालेर अनि निकाल्ने हो।
यो टपरी दुना टपरी जस्तै बन्छ कि के छ यो मेसिनले चाहिँ?
बन्छ दुना टपरी सबै बनाएर बेचिरहेको हो।
भनेपछि मान्छेले बनाए जस्तै बन्छ कि मेसिनले बनाए जस्तै बन्छ?
होइन, मेसिनले बनाएको अलि राम्रो फिनिसिङ हुन्छ। हामीसँग यहाँ पहिला बनाउन यस्तो हुन्छ
यहाँ छ।
तपाईँको।
यो त मान्छेले बनाए जस्तै पो हुँदो रहेछ त है। ठ्याक्कै।
यो मोमो समोसा खानुको लागि
यो चाहिँ पछिल्लो समय त्यो बजारमा पाइने खालको दुना टपरी भयो त्यो।
हो, त्यही हो, मेसिनै त्यही हो। हामीहरूले चाहिँ यहाँ अहिले सबै बनाएर चाहिँ बाहिर अर्डरमा बेचिहाल्छौँ कि त्यो स्टक चाहिँ यहीँ बनाएको हो हामी आफै।
त्यो चाहिँ नेपालमै बनाएको मेसिन हो होइन? ए कति जति लगानी लाग्दो रहेछ बनाउनलाई चाहिँ?
हाम्रो त्यो हिसाब गर्नुपर्ने हुन्छ, लगानी अलिअलि लाग्छ तपाईँको।
ए 2 लाखमा चाहिँ आयो।
त्यो 2.5 लाखमा आउँछ, त्यो मेसिन हेरेर हुन्छ। तपाईँको 3 लाख पनि छ, प्राइस चाहिँ डिपेन्ड गर्छ।
ए
हामीसँग यो चोयाको यो बन्दैछ,
के हो यो चाहिँ?
यो चाहिँ के सर?
यो चोया निकाल्ने मेसिन हो।
अब यहाँ चाहिँ तपाईँको भित्र ड्रमलाई हाल्ने, हालिसकेपछि यो हावाको प्रेसर दिइन्छ, wine tunnel,
यो के हो अरे एकचोटि फेरि भनिदिनुहोस् न। यो wine tunnel, wine tunnel यो ए हावाको प्रेसरको रिसर्च गर्नको लागि यो वाइन टनेल भन्ने रहेछ होइन सर यो?
हावाको प्रेसरको रिसर्च गर्नको लागि यो टनेल युज गरिन्छ। हजुर हजुर हो। अनि यो चाहिँ कस्तो भने ड्रोनहरू भित्र लगेर कति हावाको प्रेसरले त्यसको मुभमेन्ट कस्तो हुन्छ त्यो आदि इत्यादि रिसर्च गर्ने हो।
ए ए यो प्रयोग भइसक्यो हो यो?
यो प्रयोग भइरहन्छ। हिजो पनि पुल्चोक इन्जिनियरका दुई चारजना साथीहरू आएर प्रयोग गर्नुभयो, भइरहन्छ।
ए यसको विशेषता चाहिँ के?
अब यो चाहिँ भित्र त्यही हो सर, रिसर्च प्रयोजन हो यसको।
ए ए यो प्लास्टिक होइन त?
यी फ्यालिएका फोहोर प्लास्टिक भनौँ न, फोहोर प्लास्टिक।
फोहोर प्लास्टिक, यो फोहोर प्लास्टिक यो कलेक्सन गरेर यहाँ राखिया छ। यो फोहोरबाट कलेक्सन गरेर के गरिन्छ सर?
यो फोहोरबाट कलेक्सन गरिन्छ, कलेक्सन गरेर यसलाई टुक्रा टुक्रा बनाउँछ र ऊ त्यो बोरामा भए जस्तो टुक्रा बनिन्छ, धुलो धुलो जस्तो टुक्रा बनिन्छ।
अँ, त्यो धुलो धुलो। अँ।
अनि त्यो टुक्रालाई ऊ यस्तोमा राखिन्छ ऊ यहाँ, अनि राखेर ऊ त्यो फ्रेम जस्तो।
ए, ऊ यसमा। अँ।
अब यो चाहिँ तपाईँले गमलाको साँचो वा डाइ राख्नु भने गमलै बन्ने भयो, कुर्सीको बनाउनु भने कुर्सी नै बन्नु हो।
अँ। अँ।
तर अहिले हाम्रोमा चाहिँ ऊ त्यो फ्रेम क्या बटम जस्तो तक्ता बटम हुन्छ नि, बटमको फ्रेम बनाएर ऊ त्यस्तो बनायो।
ए, अँ अँ अँ। त्यो डन्डी जस्तो पो देखिन्छ नि सर, यही प्लास्टिकको हो यो?
हो, प्लास्टिक हो डन्डी। अनि त्यो डन्डीबाट बनेको ऊ त्यो डेस्क देख्नुभयो नि, बेन्ची।
ए। अँ अँ। ओहो। अँ, बेन्ची। अँ।
यो चाहिँ अलिकति ड्युरेबल प्लास्टिकको बेन्ची
यो प्लास्टिककै बेन्ची हो त्यो? यसो हेर्दा त काठको जस्तो देखिन्छ त।
देखिन्छ, कलर सलर लाएर देखिन्छ, तर प्लास्टिक
आहा, भनेपछि यो काम नलाग्ने प्लास्टिकबाट यस्तो गजबको मेज टेबल होइन, अनि बस्ने उयोहरू सबै बन्दो रहेछ त है, रड जस्तो पनि बन्दो रहेछ।
हो सबै। यो चाहिँ जुम्लाको चन्दननाथले यो मेसिन लगेको, अनि एउटा चाहिँ हजुरको त्यो स्याङ्जामा पनि लगेको छ, दुई ठाउँ लग्यो।
अँ। ए। ए, कति पर्छ सर यसको?
यो मेसिन पनि हेरी हेरी छ, श्रेदर भन्छ एउटा, अनि करिबन करिबन सेटको 7-8 लाख रुपियाँ पर्छ, त्यस्तै त्यस्तै हाराहारी।
अँ। ए,